नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको भ्लगमा। आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाएँ। लगभग 18-19 दिनै भयो होला मैले भ्लग नबनाएको, 20 दिनै भयो होला सायद मैले भ्लग नबनाएको। र आजबाट चाहिँ अब भ्लग बनाउनु पर्यो, धेरै भयो ग्याप भनेर बनाउन स्टार्ट गर्न लागेको। यहाँ चाहिँ मेरो छोरीले पढ्दैछ, उसको चाहिँ भोलिबाट एक्जाम छ, भोलि नेपालीको एक्जाम हो, उसलाई पनि पढाउँदैछु। अनि यहाँ चाहिँ मलाई सुटहरू पनि सिलाउन आएको थियो, अनि त्यो सुट पनि मैले जे होस् काट्दैछु
मैले एउटा भनौँ कि
काट्दैछु अनि काटेर सिलाउँछु। अनि हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। धेरै दिनपछि अब भ्लग बनाउँदैछु, हेरिदिनु होला। म चाहिँ यहाँ कपडा ल भन
मैले पनि एउटा कुरा भन्छु न, अस्ति नै मेरो बर्थडे थियो, तपाईँहरू किन हान्नु भएन?
ल, यहाँ चाहिँ मैले कपडा काट्न लाएको।
मेरो पनि हेरौँ न।
ल, यो चाहिँ सुट र सुरुवाल दुइटै एउटै कपडाको हो।
मेरो
यहाँ चाहिँ मेरो छोरी बसेर पढिरहेछ।
रकालाका शब्दहरू च्याट्ट चन्द्र, चन्द्रमा, ध्रुव, काक्रो, बाक्रो, चक्र।
कति च्याच्च कति च्याच्च कपी के भन्ने र। ल पढ पढ। के भयो के भयो? हाँ, एउटा फेरि चकचक गर्दै बसेछ होइन आएर। चकचके ए चकचके ए चकचके बाँदर।
बिहान चाहिँ यसले के,
ल, मैले चाहिँ यहाँ कपडा पनि काटिसकेँ। यो चाहिँ सुरुवाल, यो चाहिँ कुर्ता। अब चाहिँ म अहिले भर्खरै त होइन, अहिले एकछिनमा सिलाउँछु। पहिला चाहिँ नानु र बाबुलाई अन्डा उसिनेर दिन्छु, उनीहरूले चाहिँ अन्डा खाँदै गर्छन्। अनि मलाई कपडाहरू पनि पट्टाउनु छ, अनि कपडाहरू पट्टाएर भ्याएर चाहिँ म सिलाउन बस्छु है त। ल, यहाँ चाहिँ म अन्डा बसालेछु। अब यो अन्डा पाक्ने बित्तिकै तिनीहरूलाई दिन्छु। नानु र बाबुले अन्डा खाँदै गर्छन्, मैले चाहिँ कपडा पट्टाउँछु। यहाँ कपडा हेर्नु न कति धेरै थुप्रेछ। ल हेर्नु त, हामी चाहिँ अलि दिन घरमा थिएनौँ, त्यही भएर यति धेरै कपडा भएको, न त यत्रो धेरै त हुने थिएन, यत्रो धेरै कपडा त हुने थिएन। हामी चाहिँ अलि दिन घरमा नभएको भएर यत्रो कपडा थुप्रिएको। हिजो चाहिँ पुरै कपडा धोएर उ गरेको, यति धेरै कपडा छ। यो पट्टाउन पनि कम्तीमा पनि 2 घन्टा लाग्छ होला मलाई, त्यसपछि फेरि राख्न 1 घन्टा।
यो मेरो छोरी हो, यो मेरो छोरी।
ल, यहाँ चाहिँ छोरीले यो मेरो छोरी हो भनिदिनु रे के। ल, यो मेरो छोरी हो है।
म त यहीँ
अब त्यही बस है, आलबी फोहोर हुन्छ त्यो कपडाहरू, नगर। ल यता आऊ। यहाँ पनि यत्रो धेरै कपडा छ, यो पनि सुकिसकेछ, यो पनि उठाएर यो पनि पट्टाउनु छ। यिनीहरूलाई चाहिँ यहाँ हर्लिक्स खान पर्यो रे के, दुधमा नराखिकन यत्तिकै।
मलाई पनि हो, हेर्नुहोस् त।
यहाँ नानीले खाँदैछ, यो चाहिँ बाबुलाई।
पिपी पिपी पी।
ल आऊ, खाने खाने आऊ न आऊ।
यो चाहिँ मेरो,
र यहाँ पनि यत्रो कपडा सुकाएको छु मैले आज बिहान। यिनीहरू चाहिँ अब भोलि सुक्छ, आज सुक्दैन, अलिक बाक्लो बाक्लो कपडा छ। र यहाँ पनि कपडा सुकाएको छ। यहाँ चाहिँ दिदी र भाइ भएर हर्लिक्स खाँदैछन्, आधी पोखाउँदै आधी खाँदै।
मैले चाहिँ खाएकै छैन।
ल, यहाँ चाहिँ मेरो छोरीले अन्डा खाँदैछिन्, यहाँ चाहिँ छोराले अन्डा खाँदैछ। नपखाइकन खाऊ। यहाँ चाहिँ मेरो लागि करेन्ट चाउचाउ बनाउँदैछु मैले, धेरै भयो यो चाउचाउ नखाएको, आज चाहिँ खानु पर्यो भनेर एउटा करेन्ट एउटा चाहिँ रारा मिसाएर बनाउनु लगाएको। यो खाएर चाहिँ मैले साँझ खाना खाँदैन होला सायद। यहाँ चाहिँ मेरो चाउचाउ पनि रेडी भयो। यो मेरो नास्ता भने पनि खाना भने पनि आजको मेरो यही हो। मलाई खानै दिएको छैन के, उसैले खाने रे। देऊ न म खान्छु। No no no. कति क्रेभिङ भएको थियो।
ल, यहाँ चाहिँ कपडा पनि पट्टाएर राखिसकेको छु मैले। थोरै कपडा यता पनि छ र आधी कपडा मैले दराजहरूमा राखिसकेँ। अब यिनीहरू पनि मैले अब सबै मिलाएर दराजहरूमा मिलाएर राख्छु। यो चाहिँ हातको बाहुला हो। हातको बाहुलाको लम्बाइ चाहिँ सानो आयो र मैले यसरी काटेर यहाँ पाइपिङ राखेर यस्तो डिजाइन बनाइदिएछु। यसरी बनाउँदा अझै राम्रो देखिन्छ। यो ठ्याक्क यो हातमा पर्छ। ल, यहाँ चाहिँ सुट पनि रेडी भयो। हातको बाहुला चाहिँ यस्तो गर्छ।